ए हटी सरकार छ तिमीलाई धिक्कार, ए हटी सरकार छ तिमीलाई धिक्कार। आन्दोलित छन् शिक्षकहरू चैत 20बाट, आन्दोलित छन् शिक्षकहरू चैत 20बाट, पुर्याइदेलन् तिमीलाई पशुपति आर्यघाट, पुर्याइदेलन् तिमीलाई पशुपति आर्यघाट। हे ओली सरकार छ तिमीलाई धिक्कार, हे ओली सरकार छ तिमीलाई धिक्कार। किन पछि हट्छौ ल्याउनलाई अग्रगामी शिक्षा ऐन, किन पछि हट्छौ ल्याउनलाई अग्रगामी शिक्षा ऐन। अब छुट छैन सरकार गरी बस्न तिमीलाई चैन, अब छुट छैन सरकार गरी बस्न तिमीलाई चैन। राहत इसिडी साबिक उच्च मावि के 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 राखेछौ सबै अस्थायी, राहत इसिडी साबिक उच्च मावि के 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 राखेछौ सबै अस्थायी। अनि यिनै माथि गर्छौ श्रम शोषण र राजनीतिको दाइँ, अनि यिनै माथि गर्छौ श्रम शोषण र राजनीतिको दाइँ। हे ओली सरकार, हे देउबा सरकार छ तिमीलाई धिक्कार, हे ओली सरकार, हे देउबा सरकार छ तिमीलाई धिक्कार। आफ्नो दलका विभिन्न सङ्घ सङ्गठन शिक्षकमा बनाऊ भन्दा लाग्दैन लाज शरम, आफ्नो दलका विभिन्न सङ्घ सङ्गठन शिक्षकमा बनाऊ भन्दा लाग्दैन लाज शरम। भन्छौ अरे शिक्षकले राजनीति गरे अरे, भन्छौ अरे शिक्षकले राजनीति गरे अरे, अनि छर्छौ भ्रम, अनि छर्छौ भ्रम। हे ओली सरकार, हे देउबा सरकार, उपास भयो तिमीलाई लगाएको सुट, उपास भयो तिमीलाई लगाएको सुट। छैन तिमीलाई शिक्षा ऐन नल्याउनलाई छुट, छैन तिमीलाई शिक्षा ऐन नल्याउनलाई छुट। हे सरकार छैन तिम्रो मनमा हरि, हे सरकार छैन तिम्रो मनमा हरि। माग्नुपर्छ शिक्षकसँग अब सरी, माग्नुपर्छ शिक्षकसँग अब सरी।
हामी जब यो दोस्रो चरणको आन्दोलन 20 गतेदेखि सुरु भयो, आज 14औं दिनमा आइपुगेका छौँ। यो 14औं दिनसम्म हामी यत्तिकै थाकेका छैनौँ, हामी थाक्दैनौँ पनि। जबसम्म सरकारले हाम्रो माग मुद्दा चाहिँ सम्बोधन गर्दैन तबसम्म हामी यो रोडमा यत्तिकै रचनात्मक तरिकाबाट प्रस्तुत गरेर सरकारलाई दबाब दिन्छौँ।
शिक्षकहरूको सृजनशीलता आज सडकमा देखिराखेका छौँ। यसलाई एउटा रमाइलो पाटो त छँदैछ, तर विडम्बना 14 दिनसम्म पनि सरकारले तपाईँहरूको सम्बोधन मागहरू सम्बोधन गर्न सकिराख्नु भएको छैन। के भन्न चाहनुहुन्छ? अबको रणनीति यहाँहरूको के हुन्छ? यसरी नै नाच्दै गाएर विरोध मात्रै गरिराख्ने हो कि?
पक्कै पनि सरकारले हाम्रो माग मुद्दालाई सम्बोधन गर्नुपर्छ। एक दिन वार्तामा नबोलाई सुख छैन, किनभने वार्ता नै विकल्प हो। हुन त विगतमा 75 सालमा, 78 सालमा र 80 सालमा पटक पटक सम्झौता गरेको छ, ऐन जारी गर्ने, शिक्षकका माग मुद्दाहरू चाहिँ सम्बोधन गर्छु भनेर, तर पनि कार्यान्वयनमा नभएको कारणले गर्दाखेरि हामी यो सडकमा आउन बाध्य भएका छौँ। हामीलाई रहर होइन, यो हाम्रो बाध्यता हो। त्यसले गर्दाखेरि हामी रचनात्मक हिसाबले दबाब दिने, आफ्नो बोलीको माध्यमबाट चाहिँ भाषणको माध्यमबाट दबाब दिने भइरहे पछाडि पक्कै पनि सरकारले हाम्रो माग मुद्दालाई सम्बोधन गर्नुपर्छ र गर्नेछ।
14 दिनदेखि आन्दोलन गरिराख्नु भएको छ, नथाकुन्जेल गर्ने हो कि अथवा कहिलेसम्म गर्ने भन्ने छ? सरकार त माग पुरा गर्नतर्फ लाग्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हामीले आज भर्खर 14 दिन भयो। शिक्षकको विगतको इतिहास हेर्दाखेरि 2036 सालमा 10 महिना शिक्षक आन्दोलन भएको र 2038 सालमा 104 दिन आन्दोलन भएको इतिहास हामी पढ्न पाउँछौँ। जतिखेर 36 साल र 38 सालमा शिक्षक साथीहरूले आन्दोलन गर्नुभयो, त्यही आन्दोलन गरेको उपलब्धि अहिले हामीले उपभोग गरिरहेका छौँ। त्यसैले अहिले हाम्रो यो 14 दिन केही होइन, हाम्रा निम्ति 14 दिन त यो ठुलो कुरा छैन। हामी जतिखेरसम्म शिक्षा ऐन नेपाल सरकारले दिन सक्दैन वा नेपाल सरकार वा मन्त्री परिषदले अहिले मन्त्री परिषदबाट गर्न सक्ने निर्णय तत्काल गर्दैन र शिक्षा ऐन ल्याउने जबसम्म प्रत्याभूति गर्दैन तबसम्म हामी सडकमै रहन्छौँ। तमाम शिक्षक साथीहरू सडकमै रहनुहुन्छ।
यहाँहरूले विभिन्न चरणमा वार्ताहरू पनि गरिराख्नु भएको छ, शीर्ष संहिताहरू देखा लगायत मन्त्रालयमा पनि पटक पटक यहाँहरूको वार्ता त चलिरहेछ। के हुन्छ त्यो वार्तामा, के भइरहेछ? तपाईँहरूलाई चित्त बुझ्दो कुरा केही आएको छैन?
वार्तामा हाम्रा नेपाल शिक्षक महासङ्घका प्रतिनिधि र सम्बन्धित पेसाका प्रतिनिधिहरू गएर वार्ता गरिरहनु भएको छ। औपचारिक अनौपचारिक रूपमा छलफल भइरहेको छ। तर जो सत्तासीन रहेको नेपाली कङ्ग्रेस बाहेक भनौँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षक 2-4 हजार चाहिँ आन्दोलनमा आउँदै माग पुरा गर्नुपर्छ भन्ने कुरा छैन भन्ने खालको एउटा बाल हटपन देखाइरहनु भएको छ। त्यसका निम्ति हामी तमाम शिक्षकको तर्फबाट म उहाँलाई आग्रह गर्न चाहन्छु, आगो सल्किनका निम्ति सानो झिल्को भए पुग्छ। त्यसैले उहाँले यो पचासौँ हजार आएको मासलाई 4,000 भनेर आकलन नगरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। र अब उहाँले नेपाल सरकारबाट मन्त्री परिषदबाट गर्न सकिने कामहरू तत्काल गरेर अहिले भर्नाको समयमा छ, भर्नाको समयमा विद्यालय खोल्नका निम्ति सहयोग गरिदिनका निम्ति म नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
2057 सालबाट हामीलाई विद्यालयमा 800को दरले तलब दिएर 2072को भूकम्पले गर्दा विद्यालय मच भयो। अनि त्यो मच भएको कारणले गर्दामा एउटा विद्यालयबाट अर्को विद्यालयमा पठाइयो। चिठी दिनु नि त भन्दा चिठी दिनु भएन जिल्ला शिक्षाबाट। अनि काम अहिलेसम्म गरिरहिए, तर गाउँपालिकाले 8,500 अनि विद्यालयले 7,000 दिएर पोषक पनि छैन, केही छैन। म जस्तो लाखौँ लाखौँ कार्य दसौँ हजार साथीहरू हुनुहुन्छ, सर म्याडमहरू त यसै पीडितमा हुनुहुन्छ। हामी पनि विद्यालयको सेवा गर्दैमा 25 वर्ष बितिसक्यो, तर हाम्रो लागि पनि सरकारले हेरिदिनै पर्छ, गरिदिनै पर्छ। 72 सालको भूकम्प मच भएर विद्यालयको कर्मचारीहरू सरहरूलाई चाहिँ आफ्नो ठाउँमा लगेर राखिदिनु भयो। हामीहरूलाई कोही घरमा कोही लगेर अन्त राखेर निजी गरिदिनु भयो। हामीहरूको पनि त्यो नियुक्ति भएको 57 सालदेखिको क्या नियुक्ति भएर त्यो विद्यालय मच भएकालाई गरिदिनै पर्छ भनेर सरकारहरूसँग हजुरहरूसँग अनुरोध गरेर महासङ्घहरूसँग नि अनुरोध गर्छु। म नि त्यही कारणले सबैको हितको लागि, मेरो लागि नभइकन म मरेर पनि अरूलाई बचुन्, त्यसो भएर सबैको संसारकै हितको लागि हामी दुःख गरेको, पीडा पोखेको सबैको होस् भनेर यो नसकिन्जेल ऐन जारी नभएसम्म खाना नपाए पनि हामी सडकमै बसेर हामी बसिरहन्छौँ। सरकारले के गर्ने हो जिम्मा लिनुपर्छ जनताको।
पहिला सम्झौता भएको कार्यान्वयन गर्ने। अब यहाँ सबै कुरा अहिले म भन्न सक्दिनँ, प्राय तहगत बढुवाहरू होइन, यो अस्थायी शिक्षक राहत शिक्षकका व्यवस्थापनहरू, इसिडी र कर्मचारीका व्यवस्थापन लगायत यो शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि अभिभावक शिक्षा कार्यक्रम र विद्यार्थीलाई आवासीय छ नि पहुँच, तपाईँको शिक्षाको पहुँचबाट बाहिर भएका विद्यार्थीहरूलाई आवासीय सेवा सुविधा सहित यो गुणस्तर अभिवृद्धि गर्नका लागि प्राविधिक व्यावसायिक धारलाई हामीले अँगाल्दै जानु पर्यो भन्ने हाम्रो माग हो। हामी शिक्षकका मात्रै माग होइन, तपाईँ जस्ता के अरे युवा जनशक्ति यसो अवसर पाउनु भयो भने फ्याट्ट विदेश फर्किनुहुन्छ। तपाईँहरू जस्ता युवालाई पनि यो देशमा रोक्नका लागि हामीले आन्दोलन गरेको हाम्रो माग यो पनि हो मुख्य।
तपाईँहरू आफ्नो माग र अरूको माग राखेर सडक तताउँदै गर्दा अरूको भविष्य पनि अन्यल भइरहेछ नि।
होइन, यो शिक्षक भनेको आफ्नो र अरूकै होइन, यो हामीले समग्र देशको शिक्षा प्रणाली सुधार गर्नका लागि यो होइन, विद्यार्थीको भन्दैछु म, जोड्दैछु, सुन्नु यो अहिले 2 दिन 3 दिनको पढाइले केही हुँदैन।
योबारे तपाईँहरू सचेत, विद्यार्थीहरूको शैक्षिक कार्यक्रम त पछाडि हटिसकेको छ।
हामी बर्खे विधाबाट हो, तपाईँको असारमा, असोजमा, कार्तिकमा हुने विभिन्न किसिमका पर्व विधाहरूबाट पनि कटौती गरेर हामी क्षति यो के अरे उनीहरूको पढाइमा भएको क्षति हामीले के गर्छौँ, क्षतिपूर्ति गर्छौँ। तर अहिले के हो भने उनीहरूलाई सामान्य किसिमको शिक्षा पढाउने, पुरानै पद्धतिको शिक्षा पढाउने र विदेश पढाउनका लागि हामी कक्षा कोठामा गएर पठाउनका लागि कक्षा कोठामा गएर पढाउँदैनौँ। हामी त देशमै स्वरोजगारको वातावरण बनोस्, पेसा व्यवसाय गर्ने वातावरण बनोस्, ती अबोध बालबालिकाहरू बाबुआमा छोडेर विदेश पलायन हुन नपरोस्, होइन, बाबुआमाले पनि आफ्ना छोरछोरीलाई विदेश पठाउन नपरोस्, आफ्नै काखमा आफ्नै देशमा एकदम स्वाभिमानका साथ बचेर पेसा व्यवसाय र उद्यमशीलता गर्न सकुन् भन्ने उद्देश्यका साथ हामी आन्दोलनमा आएका हौँ। 2 दिन 3 दिनको पढाइले असर पर्दैन, तर नीति नै अस्पष्ट छ, नीति नै तपाईँको भ्रष्ट छ भने भोलि जति धेरै हामीले कक्षा कोठामा पढाए पनि विद्यार्थी विदेशै जान्छन्। त्यो रोक्नका लागि पनि हामी 2 दिन 3 दिनको पढाइले केही पनि असर पर्दैन मेरा प्यारा विद्यार्थीहरू।
अहिलेकै अवस्थामा भ्याट्ट शिक्षा ऐन नयाँ जारी गर्न सकिन्छ जस्तो लाग्छ?
अवश्य पनि हामीसँग थुप्रै अल्टरनेटिभहरू छन्। We have almost 3 alternative, 3वटा विकल्पहरू छन्। पहिलो भनेको त विशेष तपाईँको चाहिँ अधिवेशन आह्वान गरेर पनि शिक्षा ऐन जारी गर्न सकिन्छ। निकटै रूपमा सानिध्यमै अब चाहिँ बर्खे अधिवेशन पनि आउँदैछ होइन, बर्खे अधिवेशनबाट पनि शिक्षा ऐन जारी गर्न सकिन्छ। अर्को भनेको अरू विभिन्न खालका चाहिँ तपाईँको निर्णय गर्दाखेरि यो सरकारले अध्यादेश मार्फत पनि विभिन्न खालका चाहिँ तपाईँको चाहिँ नीति नियमहरू विभिन्न खालका परिपत्रहरू जारी गरेको यहाँलाई अवगत नै छ। त्यस कारणले गर्दा विशेष विशेष अध्यादेशबाट पनि यदि सरकारले साँच्चीकै चाहिँ चाहेको हो भने चाहिँ यो शिक्षा ऐन जारी गर्न सकिन्छ। हामी त्यसमा विश्वस्त छौँ। तर त्यसका लागि चाहिँ सरकारले चाहिँ भित्रमा चाहिँ स्ट्रङ खालको डिजाइन चाहिँ हुनुपर्छ।
तपाईँहरूले विभिन्न दलका शीर्ष नेताहरू लगायत महामन्त्रीहरूलाई पनि भेटिराख्नु भएको छ, कुराहरू हुन्छ होला, के के कस्तो छ उहाँहरूको रेस्पोन्स, कस्तो पाउनु भएको छ?
अवश्य पनि उहाँहरू त हामीलाई चाहिँ ठग्न पल्केको हो। उहाँहरू जहिले पनि हामीलाई फ्ल्याटर गर्नुहुन्छ, उहाँले हामीसँग कमिटमेन्ट गर्नुहुन्छ। तपाईँलाई सर्वविदितै छ, 17 महिना अगाडि पनि यस्तै खालका सम्झौताहरू भएका थिए, तर त्यो उदारो खालको सहमति भयो। त्यही भएर चाहिँ हामी उदारो खालको सहमति नगर्ने पक्षमा उहाँले त आउनुहोस्, वार्तामा बसौँ, टेबल टक गरौँ, हामी माग पुरा गर्छौँ भन्नुहुन्छ, तर यसमा चाहिँ विश्वास गर्ने कुनै पनि ठाउँ नरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
म आकाश ओढेर पुरै रात बिताउँछु, धरती बिछ्याएर खाट बनाउँछु, बुद्धका जोडी पैँतलाका डोबमाथि शिरलाई सिरानी बनाएर जब तिमी सुत्छौ अनि म निदाउँछु। मसँग मेरो एउटा अर्को परिचय पनि छ, मसँग मेरो एउटा अर्को परिचय पनि छ। देशले नचिनेको देशप्रेमी, कलमले नचिनेको कलमवीर, म माटोमा अक्षर लेख्छु र बाटोलाई सुनाउँछु। कहिलेकाहीँ सोध्छु ईश्वर आफै मर्यो कि मारियो होला, कहिलेकाहीँ सोध्छु ईश्वर आफै मर्यो कि मारियो होला, कवि आफै जन्म्यो कि जन्माइयो होला। मेरो दैनिकीमा बतासले लखेटेका बादल जस्ता एककुल विद्यार्थीहरू अघि अघि गइरहन्छन्। मेरो दैनिकीमा बतासले लखेटेका बादल जस्ता एकहुल विद्यार्थीहरू अघि अघि गइरहन्छन्। त्यही बाटोको निधारमाथि तिनीहरूको नुनिलो पसिना टेकेर म पछि पछि हिँडिरहन्छु। त्यही बाटोको निधारमाथि तिनीहरूको नुनिलो पसिना टेकेर म पछि पछि हिँडिरहन्छु। तर कसैले चिन्दैन मलाई, तर कसैले चिन्दैन मलाई। अरूको त के कुरा, मैले लेख्ने कलमले पनि मलाई चिन्दैन। नसोध मलाई मेरो जात, नसोध मलाई मेरो औकात, म आफू हराएर आफै खोज्न हिँडेको, मैले लेखेको अक्षरले पनि नचिनेको, म आफ्नो देशमा देश खोज्न हिँडेको बेनाम बेखबर शिक्षक हुँ। म आफ्नो देशमा देश खोज्न हिँडेको बेनाम बेखबर शिक्षक हुँ। यदि कसैले मलाई फेला पार्यो भने, यदि कसैले मलाई फेला पार्यो भने नजिकैको प्रहरी कार्यालय वा कुनै ठेगानामा सम्पर्क नगर्नुहोला। मलाई भेट्नेहरूले मलाई नै बुझाउनुहोला, किनकि यो म हराएको सूचना हो।